नाति।
गाइस, यहाँ मेरो छोरोको पारा हेर्नु त, के गरिरहेछ यो?
मेरो त
ओ मम्मी काठमाडौँमै थन्क्यो, दसैँमा टिका लाउन आएको है।
काठमाडौँ थन्क्यो बाबु, थन्क्यो के गरौँ।
कस्तो लागिरहेछ त अब यसरी बसिराख्नु पर्दाखेरि घरमा काम उतो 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 गरे गरे गर्ने मान्छे यहाँ चुप लाएर बस्दाखेरि।
रमाइलो अब छोरा होइन, ठिक छ। कहिले घरमा नि बित्दैन, जे भए नि छोरा बुहारी छँदैछ, बाउ छँदैछ घर यसो।
दुई दुईवटा बुहारी छ, छोरा नाति सबै छ होइन त।
दुईवटा छोरा छन्, दुईवटा बुहारी छन्, गर्छन्।
त्यो पछाडिको भूत हो कि के हो? यो मातेको नाति हो नि त, खालि मोबाइल खेल्ने, गेम खेल्ने, नपढ्ने होइन त।
यस्तै।
आफ्नो बारेमा के भन्दैन, अरूको बारेमा जहिले कुरा काट्नुपर्छ।
के भन्न त, मेरो बारेमा भन्न त।
आफू टिकटक, फेसबुक, इन्स्टाग्राम, रिल्स चलाउँदिनँ, के गर्नुहुन्छ?
अब गर्छु त पनि चला न त। अनि अर्काले के अरे सामाजिक सञ्जाल चलाए चाहिँ रिस गर्ने
बाई।
आफू नचल्ने, आफू चाहिँ अलि उच्च भएर हेर्ने, हेर बाबु राम्रोसँग पढ्ने, राम्रोसँग खेल्ने, राम्रो बेला बेला खेल्ने, बेला बेला पढ्ने।
होइन, ऊ चाहिँ गेम खेले खेले। कुरा बुझ्यो?
यात्रा।
त्यसलाई सुझाव दिनु त, यो धेरै मोबाइल खेल्छ।
नातिले हे खाँदी माता धेरै पढ्न न खेल्न नजास् है, गेम खेल्ने चाहिँ हटाओस्। जतिपल्ट म त्यही सम्झना गर्छु। बाघ बनिसक्यो नाति उहाँ, हेर उहाँ लो।
यो कसैको कुरा सुन्दैन, यो डन हो डन।
त्यस्तै हो।
यो भविष्यमा के भन्छ अरे केटो भन् त?
Your father.
भविष्यमा Father.
Father? भविष्यको फादर त बिहे नगर्ने भन्थ्यो त फादरै बन्ने भएछ त यार।
Your father भन्दैछु।
Your father? मेरो बाउ त हट, मेरो बाउ बन्ने बने हो। मेरो बाउ कस्तो छ थाहा छ नि, मेरो बाउ यस्तो हुँदै हुँदैन।
तपाईँको काममा
हो नि बाउ अर्को
साँच्चै अर्को जुनीमा के थियो भने यसले बदला लिइरहेछ हामीसँग।
है।
यसले
अलिकति उच्च भएर राम्रोसँग पढ्ने नि बाबु, आमा बाउलाई धकेल्न नदिकन नकराउने। एउटा छोरो हो, एउटा छोराले राम्रोसँग पढ्यो भने राम्रो ज्ञान दिन्छ।
होइन मम्मी, मैले होइन यसले भनेको क्या, तपाईँले मलाई एउटा बहिनी पाइदिने, म जे भने त्यही गर्छु भनेको है।
जिन्दगीमा गर्दैनौ।
जिन्दगीमा मैले पाउँदैन रे।
पाइदियो भने के होला नि
पाइदियो भने आछित हुन्छ रे नानीको, माया गर्छु रे, स्कुल लान्छु रे, रोएको बेलामा फकाउँछु रे।
बहिनीले स्याहार।
त्यो त जिन्दगीमा गर्दिनँ।
नगरेर हुन्छ? मैले त्यसो भने हो कि होइन?
ओ पसिना
ओइ ओइ
मेरो इच्छा पुरा गरिदिनु भने होइन, म अब इच्छा पुरा गर्न तयार छु, तर इच्छा पुरा गरिदिन्छु,
नाइ नगर्नु भनेर कसले गर्नु भनेको छ?
गर्नु पर्छ।
तर तिमीले त्यो बोलेको कुराहरू सबै पुरा गर्नुपर्छ हेर केटा।
भनेको कुरा बोलेको कुरा सबै थोक हुनुपर्छ क्या। 32 दन्ताले बोलेपछि सकियो।
र अझैले कति माया गर्छ नातिलाई। ल के मुख बटारे हेर त,
यो नाति हो नि, यो जेठो नाति यस्तै हो नि, बटारिन्छ नि। तनिरी भएपछि कता जान्छ नि कता जान्छ नि।
कहाँ जा आपुई कस्तो बच्चा हौ।
भागेर मुन्टेको आज मेरो त।
यो बच्चाहरू धेरै सुख पाएर मात्तिँदो रहेछ क्या मम्मी।
यस्तै होइन, यस्तै हो।
पहिला पहिलाको मान्छेहरू
ए पहिला पहिला मान्छेलाई कति दुःख
कति दुःख पाउँथ्यो र अलि मिहिनेत गर्थ्यो। अहिलेको बच्चा नपढ्नमा मिहिनेत नभनेको मान्छ, मुख मुखै लाग्छ।
जति छ त मेरै माइला छोरालाई थाहा नि। मिहिनेत गरेर पढेर दुःख सुखले गरेर उनले अलिकति ज्ञान घिसेर सबै कुरामा उनैको राम्रो छ। अहिले सबैको हाई हाई पनि भएको छ। मन ज्ञानले सबै कुरालाई सबैलाई राम्रो गर्दैछ, भलो गर्दैछन्। दुःख
नाति हेर्नु न, नातिको पारा अनि।
नातिको पारा ठिक छ, त्यस्तै हो। सानोमा बाबाआमा कहाँ छन्, उसले दुःख भोग्नु परेको छैन नि त। गाउँघरमा बसे होइन, कहाँ बस्ने त्यस्तै त हो नि भाइ। कहाँ बस्ने अबको अब बेला बखतको कुरो हुन्छ यस्तै त्यस्तै।
कुरै सुन्दैन यो नाति, भनेकै मान्दैन।
अब बुहारी नातिनी बुहारी ल्याएपछि उसो
कुरा काट्नु बाहेक अरू केही काम छैन।
ल है ना
नातिनी बुहारी बिहे गर्ने, नाति जाने पलाती जन्मेपछि आछी धुने,
लो
नातिको आछी धुने, पलातीको आछी धुने, आछी खाङ्न।
ल है ल, अब नाति पलातीको ककसको आछी धुनी हो।
अजाले बुढो बाजेले लिएर देखेर गयो। अब हामीले नि यसो हेर्दाखेरि देख्छ साइला छोराको नि बिहे गऱ्यो भने त्यति
बिहे गर्ने बेला भइसक्यो नाता नातिनीको, नातिहरूको।
भइसक्यो त।
नातिको भयो नि त साइलाको छोरा अहिले 19 वर्ष हो कि 18 वर्ष हो अनि त्यति गर्दा नि ज्ञान।
भयो नि अनिलको त। एउटा कुरा भनौँ, मेरो मम्मीले फर्स्टचोटि कुर्ता सुरुवाल लाउनु भएको लाग्छ।
लाज लाएर उठ्नु सकेको छैन यहाँ आउँदा त कोही आउँदैन लाजै मर्नु पऱ्यो।
कस्तो लाग्दो रहेछ मम्मी कुर्ता सुरुवाल लाग्दाखेरि?
आफ्नै मम्मी हो र।
हजुर, अलि अप्ठ्यारो अप्ठ्यारो लाग्ने, साडी चोली लगाए जस्तो गम्म नपरे जस्तो लाग्छ।
कस्तो लाग्दो रहेछ? फर्स्टचोटि करकले कुर्ता सुरुवाल लाउनु भएको, लाजले भुत्तुक्कै भन्नुहुन्छ। सजिलो त सजिलो भयो होला नि साडीभन्दा त।
सजिलो मात्रै भएर के गर्नु, इष्टमित्र भएठा जैजल भएठा उभिनु गाह्रो भयो त।
ल किन त्यस्तो अप्ठ्यारो लाग्यो?
हो,
सुहाछ त हौ मम्मीलाई।
लाज लाग्छ नि आमै, ज्वाइँ छोरी जरा उभिनै गाह्रो।
नि त भन्नु न, लाज किन बाबा भन्नु।
ल
लाज किन बाबा त तँलाई हो नि, आमालाई त लाज लगाइहाल्छ नि हो।
ल मलाई के को लाज, मलाई के को लाज?
अब
पहिलोचोटि कुर्ता सुरुवाल लगाएको करबलले।
ऊ बेलामा जामा लाएर हिँडिन्थ्यो, ऊ बेलाको जामा अब कहाँ पुग्यो, उमेर भयो, नाति बिहानी बेला भयो, अब के लाउनु कुर्ता सुरुवाल भनेर नलाएको। अहिले पर्यो छोरी बुहारीको करमा।
तर बानी हुन्छ होला।
गाह्रो गाह्रो गाह्रो। गाउँघर
त्यही भएर मम्मीले भित्र चोलै लाउनु भएको छ।
चोलो देखाएको छ र छैन नि, ए यताबाट पो देखेछ त है।
देखाएको छ त ऊ। साडी लाउने भनेको चोलो लगाएर आउनु भयो होला।
होइन, उहीँ लाएको थियो पहिला साडी चोलो सर देखाउने बेला
त्यही त होइन, तपाईँ यहाँ काठमाडौँ आउनु लाग्ने बेलामा त अनि साडी लगाएको थियो, अनि त्यही त साडी फुकालेर कुर्ता सुरुवाल लगाएर आउनु भयो नि त करबलले।
साडी नै लाएको थियो। अब के गर्नु त, कर बलले साइली बुहारीको बिन्दाको कर बलले नि, नत्र त साडी चोलै लाएर हिँड्ने पछ्यौरा
खट्टै।
मेरो मम्मी प्रायः काठमाडौँ आउँदा एक दिनभन्दा बस्नुहुन्थेन। यसपालि पानीले झरीले गर्दा यो
बसियो धेरै दिन।
धेरै दिन त होइन, 3 दिन त भएन, अस्ति दिन आज भोलि।
आज 3 दिन, भोलि 4 दिन, पर्सि 5 दिन, 6 दिनको दिन पुग्छ।
काठमाडौँ रमाइलो कि गाउँघर रमाइलो हो मम्मी?
कहाँ नरमाइलो नि, गाउँघर त गाउँघर हो नि, हावा बतास राम्रो।
बुढाबुढी बस्न सकिँदैन काठमाडौँमा भनेर भन्छ नि त, तपाईँलाई चाहिँ बस्न सक्ने रहेछ कि रहेनछ त?
ठिकै ठिकै छ, यताउति गोडा चलाउनुपर्छ, आफ्नो तल माथि गर्नुपर्छ, हिँड्नुपर्छ, ठिकै छ। बाटो चिन्यो भने यसो उग्रियो भने हाट बजार घुमेर आउनु पनि सक्नुपर्छ बेला मौकामा, यसो घुमेर आउनु सक्छ, जिउ तालिम गर्नुपर्छ कहिले।
बुवा त यो काठमाडौँ नराम्रो दिक्क लाग्ने, कोही छैन कोठामा थुनेर बस्नुपर्ने भन्छन् भन्नुहुन्छ त।
ठिकै छ नि त, कहिले थुनिन्छ कहिले हिँडिन्छ,
र मम्मीलाई त यस्तो बोर लाग्दैन होला बुवालाई यस्तो त।
लाग्दैन मलाई त त्यति साह्रो चाहिँ। आज बस्दा भोलि बस्दा गाउँघरमा चाहिँ अलि गाह्रो हुन्छ हिँड्नलाई।
त्यहाँ त
यहाँ बस्या बानीले उहाँ चाहिँ धेरै अलिक गाह्रो हुन्छ उकाली ओह्राली। यहाँ चाहिँ अब बसिरहन्छ, यहाँ पनि हुन्छ, तल पसल जाऊ माथि घरमा आउँदा यता त्यता यसो घुम्न जाँदा ठिक हुन्छ।
टाइम पास सजिलै हुन्छ।
आफ्नो ज्यानलाई शरीरलाई ठिक हुन्छ हिँड्दा ओर्दा। हिजो नाति कति छिटो हिँड्यो हौ हाम्रो अझै त, अझै कति छिटो हिँड्यो हौ भन्छ मलाई।
हो र? त्यो हिँड्न सकेन क्या?
हो नि,
सबभन्दा लाख गुणा छिटो अझै
को? म त हिँड्दैन नि त।
अझै त जुत्ता लाएर ठङ्की ठङ हिँडेछ भन्छ नातिले, के गर्ने त यस्तै
ए भनेपछि अजीलाई भेट्न सकेन नातिले।
भेट्यो।
भेट्छ नाति, कहाँ नभेट्नु।
ए नाति यता आउ न, आउ न,
हान न है टिकटकमा हाल न है नाति, तिमी र म बसे कहिले हो र, यसरी बसेको बेला त हो नि।
घरलाई
आऊ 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 नाति आऊ।
मेरो नाति ज्ञानी हुनु पर्यो, बन्नु पर्यो, नाति ज्ञानी बन्नु पर्यो।
लु लु
यता
सबैको हाई हाई हुनु पर्यो, धेरै मोबाइल खेल्नु भएन, भनेको मान्नु पर्यो होइन,
आउनुहोस्, यता आउनुहोस्, आउनुहोस् आउनुहोस् छिटो।
भनेको मान्नु पर्यो।
भर्खर भर्खर उभिँदै, भर्खर भर्खर निस्किँदै यो नाति त हेर त्यहाँ पार लाग्दा पुर्नु हत्तेरिका।
फेस रिभिल।
मान न मान,
नाति स्कुल नभएपछि खुसी भएर
यहाँ के गर्नु यो मोटरसाइकलको धुवा।
खुसीले गदगद छन्, पढ्न स्कुल जानु नपरे खुसी हुन्छन् होइन केटो?
पढ्नुभन्दा नि गेम खेल्नुमा खुसी छन्, पढ्न त गाह्रो मानिस नातिले। म त गाउँतिर लैजाउँ कि यसो मलाई साथी।
अँ मलाई नि कहिलेकाहीँ त्यस्तै लाग्छ कि यसलाई गाउँ नै पठाइदिउँ।
जानु न त हौ, जानु, कसले नजानु भनेको त?
कस्तो जानु जानु नि, यहाँ पढे भए त तँलाई त पढाउँदैन नि, अब नपढ्ने। अनि त्यहाँ अजा अजी मात्रै छ, अजा अजीलाई चिया पकाउने, यसो बाख्रालाई घाँस
नातिले चिया पकाउँछ,
यही भनेर बस्नु जहिले काम साम छैन, यही भनेर बस्ने काम।
काटिदिने, अनि के भन्नु त, भन्ने नै
मेरो नाति मसँगसँगै हिँडाउँछ नि।
एक्सर्साइज हुन्छ, यो अलिअलि भएको पेट पनि घट्छ। एक वर्ष जति बस्यो भने अलिक सुध्रिन्छ कि केटो?
कसले बल पो फाल्यो।
है अभि, एक वर्ष जति गाउँ बस्यो भने अलिक सुध्रिएला कि?
हजुर।
सुध्रिँदैन, जस्ता तस्तै हो।
ए, मोबाइल नभएपछि आनन्द आइहाल्छ नि। उहाँ चार्ज छैन, ऊ आउँदैन कि के अरे, त्यो राखेको छैन।
के?
वाइफाई राखेको छैन नि त।
त्यही भएर त गाउँ जान नमाने यसपालि दसैँ, थाहा छ मम्मी तपाईँलाई? यो नजाने किन भन्यो
वाइफाई राखेको छैन।
आफू चाहिँ कहाँको कहाँ र?
भन्दाखेरि गेम खेल्न नपाउने भनेर घरै नजाने भनेको हो।
वाइफाई नभएपछि
आफू चाहिँ
मोबाइल खेल्यो भने अजा अजीले कराइहाल्छ भन्ने हो।
कहिले काहीँ आउँछ है।
आफ्नो मुख चाहिँ किन नदेखाएको?
आफ्नो मुख पनि देखिरहेछ नि, म कति राम्री छु तँभन्दा त।
बस।
थु गरेर हुन्छ, कसले पत्याउँछ तँलाई?
मान्छेले।
अब
कस्तो छोरा रहेछ, मम्मीलाई रेस्पेक्ट पनि नगर्ने भन्ला नि, थाहा चाहिँ छैन।
थाहा।
बाउको छोरा, बाजेको नाति, अजीको नाति, बाउको छोरा। के गरौँ त अब मैले? हुनु पर्यो नि अलि राम्रोसँग पढ्नु पर्यो, ज्ञानी हुनु पर्यो।
खै छोरालाई जति सिकाए पनि त्यो मनमा लिने होइन।
अलि अलि अलिअलि बोधो बोधो खालको छ नाति, खालि
पत्यायो।
लु है, अलि दिमाग क्रिएटिभ माइन्ड हुनु पर्यो के
टिकटकै मात्रै हेर्छ,
म टिकटक हेर्दैन, युट्युब हेर्छ।
भाइ।
युट्युब हेर्छ अरे।
क्रिएटिभ माइन्ड भनेको
त्यो त मेरो छँदैछ।
ए
लोजिक भाइ, लोजिक लगाऊ, लोजिक।
छ छ।
अलि अलि घुसाउ है।
किन लगाउनु लजिक टिकटकमा?
टिकटकमा होइन,
होइन होइन, यहाँ अलिकति अलिकति घुसाउ है पढेर।
कुरा बुझ्यौ?
आजीले त पढेन पढेन, उहिलेको बुढी आमाहरूले पढ्नु सकेन, हेर आएन।
त्यही दुःख दुःख पाउँछ भनेरै अजीले भनेको। अब पहिला पहिला पढ्न पाउँथेन होइन, कति गाह्रो थियो त।
पढ कहाँ पढ्न पाउनु घाँस काट्छ।
पढ्न पाउँथेन, हिँड्न चाहिँ पाउँथ्यो भन्नु।
अहिले फोन गर्नलाई नि कति गाह्रो भएको छ होइन मम्मी? कसलाई कसलाई हान्ने हान्ने ठ्याङ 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 लगाएर त्यस्तो हुन्छ के केटा।
हिँड्नु कहाँ जान्छ हामी? हिँड्ने
पहिला पहिला पढ्न नपाएर कति पछुताउँथ्यो, अहिले पढ्न पाएर पनि खोइ पढ्दिँदैन, के गर्नु।
अनि अहिले पढ्नु
आफ्नो मुख नदेखाउने, अरूको चाहिँ किन मुख देखाउने?
ए भाइ, मेरो पनि मुख देखिरहेको छु त, के हो के?
खोइ कहाँ देखिरहेछ?
त्यो के त हो?
मेरो मुख छैन यो?
छैन।
तँभन्दा त म हिरो नै छु यार।
तलबाट।
तलबाट हो कि माथिबाट हो?
तलबाट हो नि।
देख्छ त, मम्मीको मुख किन देख्दैन? तैँले ऊ
कहाँबाट देख्छ अनि?
ए ल देखाउँछु त ल।
चाहिँ मुख छोप्ने, गर्लफ्रेन्ड छोप्ने, ल ल ल ल, ब्ल्याङ्केटले मुख छोपे भाइ, कता लाज लाग्यो होला। गर्दन छोप्ने या।
त कति क्लासमा पढ्ने रे है केटा?
म 20।
20 20 के अरे जिरो हटाउने अनि अगाडिकोलाई
न म त्यो क्लासमा भएको भए मेरो नि हुन्थ्यो त्यो इज्जत।
के हुन्थ्यो?
इज्जत।
इज्जत।
अँ।
तेरो पनि इज्जत हुन्छ भाइ, तेरो इज्जत छ।
आफ्नो फ्युचरको नाम त नलिनु न यार।
ए भाइ, कुन कुन फ्युचरको कुरा गर्दैछौ तिमी?
Your future.
मेरो फ्युचर त मैले देखिसकेँ, तिम्रै फ्युचर देख्न बाँकी छ। जस्ट छोरोको फ्युचर राम्रो होस् भनेर कराउने हो खासमा।
कहाँबाट देखिसक्यो मम्मी? कुन दुलोबाट हेर्नु मम्मी फ्युचर?
अब के गर्नु, कुरै लिँदैन त मनमा, के गर्नु त।
नातिले त अलिकति ख्याल राखेको छ।
छोरोकै भविष्यको लागि भनेर अलिअलि दुःख गरेका छौँ, दुःख गरेको बुझ्दैनन्, के गर्नु त।
बिर्स्यो।
मेरो हो, मेरो लागि हो यो यो त्यो भन्ने हो, मेरो लागि केही गरेन भन्ने हो।
जिन्दगीमा
नातिले त अलिकति लिनै पर्यो हौ। आमाको दुःख, बाउको दुःख, मिहिनेत गरेको, छोरालाई पढाएको लिनु पर्यो, राम्रोसँग पढ्नु पर्यो।
ओ मुख बटार्छ हेर्नु त। अनि यस्तो नाति सुध्रिन्छ होला त?
सबैभन्दा त लाख गुणा राम्रो सुध्रिन्छ।
खोइ।
अँ।
यो मान्छे राम्रो लाख गुणा।
अँ।
ए भाइ, कुन एङ्गलबाट त्यस्तो देख्दो रहेछ लाख गुणा।
ए गुन्डा लिएर, गुन्डा हो गुन्डा,
त्यो चाहिँ हो ल
गुन्डा गुन्डा पार्टी पर्नु त
धुन्दा धुन्दा गुन्डा के गुन्डा धुन्दा होइन।
भनेको छु नि मैले।
गुन्डा पार्टी दुन्डा भने छैन मैले, गुन्डा पार्टी भनेको
यो हेर्दा नै त्यस्तै देखिन्छ, गफ पनि त्यस्तै हाउडे हाउडे गर्छ, हो कि होइन मम्मी?
हो नि। नाति त्यस्तै पारेको छ ऊ ल।
आफ्नो त नलिनु न यार, अरूलाई किन बेइज्जत गरेर, आफू त पहिल्यैदेखि बेइज्जत छ।
अझ अझ त त्यस्तै हो, पाकेली हो, घरमा बस्ने, गोबर भैँसी पाल्ने, गोबर सोर्ने, घाँसै काट्ने
अब नातिलाई पनि त्यही सिकाउने हो, यसको फ्युचर नै त्यही हो कि गोरु भैँसी बाख्रा पाल्ने, मम्मी
है। गोरु त पाल्दैन।
पहिल्यैदेखि काम गरेर आएर फेरि गर्न लाग्छ।
बाबालाई दुध कहाँ लाग्छ।
तपाईँ
मैले त काम गरेरै यत्रो भइरहेको, कम्ता दुःख गरेको छ हेर केटा।
गर्यो गर्यो।
दुःख गर्दैछ मम्मीले। अब पहिला पहिला दुःख गर्यो, अब त अहिले।
स्कुल जाँदाखेरि मम्मी 2.5 घन्टाको बाटो हिँड्थ्यो, एक भारी घाँस काटेर भात खाएर 2.5 घन्टाको बाटो हिँडेर पढेर एसएलसी दिएर।
अनिखेरि अलिकति
म पनि यही वर्षमा यस्तै गफ हान्छु मम्मी।
कति दुःख गरेछ। यस्तै गफ हाँक्छु होइन, तैँले गफ हाँकेर के गर्नु, तेरो प्रगति छैन हेर, एनजी नै लागेर ल्याउने होला सायद।
तपाईँलाई भनिरहेको छु म, मलाई बनाएन।
लौ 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 नाति, राम्रो पढ्ने है, राम्रो पढ्ने। यो चाहिँ भएन क्या।
ओ 11 मिनट भएपछि, 12 मिनट भएपछि, 15 मिनट भइसक्यो।
जतिसुकै मिनट होस् नि, तँसँग आज गफ गर्ने हो घन्टौँसम्म।
बिताउने हो, राम्रोसँग पढ्ने हो, राम्रोसँग बुबा
औकात भी देखे आफ्नो।
बुबा
औकात केसै औकातको कुरा गर्छौ भाइ तिमी?
म आफ्नो औकातसँग
के औकातको कुरा गर्छौ भन।
के हो?
नाति पो त, छोरालाई अलि राम्रो पढोस्, राम्रो ज्ञान ल्याओस् भनेर भनेको नि।
ओहो, त्यत्तिकै हाँस्छ बस्छ।
नाति त सुतो सुतो ढल्क्यो। उठ्यो उठ्यो उठ्यो, ल ल ल, हो साग ओर्दैछ।